यहाँ हेर्नु शरीर कस्तो भएको छ भन्नु।
ए
ए।
साह्रै।
खोइ त्यो नानीलाई येशूले चङ्गाइदिनु, यो शराबबाट निकाल्नुहुन्छ। अहिले यत्रो खर्च गर्दा निको नहुनु भनेको हेर्नु त, यत्रो जापानको पैसा सक्नुभयो।
यो कपाल पनि त्यही भएर गएको, केही छैन हेर्नुहोस् शरीरमा, पुरै अङ्ग भन्नु त नि तिलाको गेडो राख्ने ठाउँ छैन।
कति महिनाको हो बच्चा अरे?
कार्तिकमा 1 वर्ष पऱ्यो त्यो आयो।
ल, तपाईँको प्राणको श्राप हुन्छ। यस्ता धेरै कुराहरू छन् जो बाइबलले हामीलाई स्पष्ट गरेर आशिष दिनुहुन्छ, जो हामीलाई सत्य जीवन दिन चाहिँ यीशु आउनु भएको छ। अनि उद्धार, मुक्ति, अनन्तको राज्य, खुसी। यहाँ सुन्नुहोस् है, तपाईँको शरीर चाहिँ तिनवटा भागमा बनेको हुन्छ।
हजुर।
तपाईँको एउटा शरीर छ, अनि आत्माको शरीर छ, आत्मा, अनि त्यहाँदेखि प्राण हुन्छ तपाईँसँग, आत्मा, प्राण, शरीर। यो कुरा तपाईँले बाइबलबाट बुझेर अनि तपाईँले त्यो शरीरको समस्या हो यो, अनि शरीरको पाप हो यो, अनि प्राणका बन्धनहरू हुन्, अनि त्योबाट छुटकारा दिनुहुन्छ।
हजुर।
यो चाहिँ नानीलाई देख्नुभयो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पिता पुर्खाबाट, बाउबाट 10 पुस्ता, आमाबाट 5 पुस्ता श्रापले पछ्याउँछ,
हजुर।
बुझ्नुभयो नि?
यो विगतमा गरेको हजुरबा हजुरआमाले गरेको पाप चाहिँ यो बच्चालाई लागेको हो।
हो, त्यस्तो लाग्छ। जस्तै अब कसले, यहाँ सुन्नुहोस्, कसैले, यहाँ सुन्नुहोस्, कस्तो खालको भन्दा बाइबल त्यहाँ अहिले म भए बताइदिइहाल्थेँ, यो नराम्रो पापहरू गरेको हुन्छ।
त्यहाँ डिस्टर्ब हुन्छ, छिटोभन्दा छिटो रुममा जा,
नमस्ते
छिटोभन्दा छिटो रुममा त्यहाँ डिस्टर्ब हुन्छ। उहाँसँग समय अलिकता कम छ।
ल ल ल।
बाबुको हालत त्यस्तो छ हेर्नु, 1.5 वर्ष अब 13 महिनाको 14 महिनाको लाग्यो हेर्नुहोस्, फर्किन सक्दैन, कपाल केही छैन, शरीरभरि पुरै त्यो शरीर पुरै खोलेर देखाइदिनु पर्यो।
प्रभु तपाईँलाई धन्यवाद। आज अहिले यतिखेर प्रभु तपाईँले हेर्नुहुन्छ, यो भाइ बहिनी जापानमा हुनुहुन्छ अनि यो बच्चाको हालत हेर्नुहुन्छ। तपाईँले धेरैलाई निको पार्नु भएको छ, एउटालाई मात्र होइन मेरो प्रभु, यस्तो कैयौँ बच्चाहरूलाई निको पार्नु भएको छ। जिजस, जिजस, प्रभु तपाईँ महान हुनुहुन्छ। अहिले यो बाटोमा छ जापानमा। ओ जिजस, ओ जिजस, यो बच्चामा परेको श्राप, पिता पुर्खाबाट आएको बगेर आएको श्राप, बाउ आमाबाट बगेर आएको श्राप, प्रभु तपाईँले यसलाई जन्म दिएको, अब यसलाई कारण बनाउनुहुन्छ यिनीहरूको जातिहरूमा, यसलाई चमत्कारले बदल्नुहुन्छ अनि प्रभु तपाईँको महिमा हुनेछ। प्रभु तपाईँले महिमाको लागि यसलाई जन्माएको हो लर्ड येशू। ओ हो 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 हो, मेरो परमेश्वर, सर्वशक्तिमान तपाईँ, सर्वव्यापी परमेश्वर। आज यो भाइ बहिनी धन सम्पत्तिमा र पूजापाठमा थाकेर तपाईँलाई धन्यवाद दिन आएको छन्। प्रभु यिनीहरूलाई थाहा छैन तपाईँ जिउँदो हुनुहुन्छ। अब तपाईँले यिनीहरूको जीवनमा काम गर्नुहोस्, यो बहिनीको जीवनमा काम गर्नुहोस्, जुन कोखबाट यसलाई बनाएर तपाईँले जन्म दिनुभयो। आज यो प्रभु यो पृथ्वीमा, ओ हालेलुया, ओ जिजस, यो बच्चाले अब तपाईँको सेवा गर्नुपर्छ। मेरो प्रभु तपाईँले यो भाइको, यो बच्चाको, यो परिवारको, फ्यामिलीको दुःखलाई तपाईँले आनन्दमा बदल्नुहुन्छ। तपाईँले भन्नुभयो बोझमा दबिएका हो मेरो पासा हो। सर्वव्यापी परमेश्वर येशू ख्रीष्ट तपाईँको रगत बोल्दछु म, उहाँहरूले तपाईँलाई ग्रहण गर्नुहुनेछ। येशू ख्रीष्ट यो भाइ बहिनीको आत्मा प्राण शरीर, बच्चाको आत्मा प्राण शरीरमा येशू ख्रीष्टको रगतलाई विजय बोल्दछु। फेरि पुरै स्वतन्त्र हुनुपर्छ। म तँलाई आज्ञा गर्दछु, म तँलाई आज्ञा गर्दछु, आज अहिले नै यतिखेर यो बच्चाको आत्मा प्राण शरीरलाई छुटकारा बोल्दछु येशूको नाउँमा। जापानमा परमेश्वरको आत्माको शक्तिलाई म घोषणा गर्दछु। प्रभु सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। यात्रामा हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, यो भिडियो हेर्नेहरूले धेरैले प्रार्थना विषय राखुन् अनि तपाईँलाई महिमा होस्। यो बच्चा पुरा हिँड्नुपर्छ, बोल्नुपर्छ, चल्नुपर्छ। ओ हो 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 हो, प्रभुले छुटकारा दिनुहुँदैछ। प्रभु तपाईँले छुटकारा चङ्गाई निको पार्नुहुँदैछ। यो भाइले भन्यो बच्चाको लागि मैले कमाएको सबै फ्याँकेँ, म जिरो ब्यालेन्समा छु, मसँग केही छैन। प्रभु अब तपाईँले आशिष दिनुहुन्छ, म विश्वास गर्छु येशू तपाईँको नाउँमा। आमेन, आमेन।
आमेन, आमेन।
अब उयो बहिनीलाई त्यो जान दिनु, नअत्तालिनु। अब म यहाँ प्रार्थना गर्दा अहिले याद गर्छु, अनि फेरि तपाईँहरूलाई फुर्सदको टाइममा हामी बात गरौँला है।
हजुर। हस् हस् हस्। यो बाबुको मुखबाट दुध खान नसके नाकबाट पाइप राखेर सिधै थैलोमा
त्यही त दुष्टले गर्नुसम्म गरेको हेर, बिचरालाई सताएर बर्बाद गरेर अब प्रभुले काम गर्नुहुन्छ। प्रभुलाई विश्वास गर्ने, प्रभुलाई विश्वास।
हाल चालेकोलाई यसको शरीर देखाइदिनु बाबु, यहाँ हेर्नु शरीर कस्तो भएको छ भन्नु,
ए त्यो हातमा त देखाइदिनुहुन्छ कि
ढाड देखाइदिउँ न थोरै।
यहीँ है जति लामो खोज्यो। ए
ल हेर्नुहोस्, त्यस्तो मान्छेले यस्तो।
ए यही छ है साह्रै।
हो, त्यो त श्राप हो, श्राप हो, त्यही हो। बाउ बाजे पिता पुर्खाबाट बगी आएको श्राप भन्छ नि बाइबलले, हो त्यही।
त्यो पानी तेल
ल अब एक काम गर्नु, अब
पानीको तेलहरू
यहाँ।
खोइ त्यो नानीलाई
नदेखाउनु, नदेखाउनु।
येशूले चङ्गाइदिनुहुन्छ, यो श्रापबाट निकाल्नुहुन्छ। अहिले यत्रो खर्च गर्दा निको नहुनु भनेको हेर्नु त, यत्रो जापानको पैसा सक्नुभयो।
यो कपाल पनि त्यही भएर गएको, केही छैन हेर्नुहोस् शरीरमा, पुरै अङ्ग भन्नु त नि तिलाको गेडो राख्ने ठाउँ छैन।
आँखासँग अब
ल ल ल ल, त्यसलाई ऊ नभन्नु, त्यसलाई ओहो हो,
हामी चाहिँ हालचाली तिहारबाट पनि यसमा एकजना बहिनी मार्फत चाहिँ हामी प्रार्थना गरिराखौँ रेगुलरै।
त्यो होइन। अब यो त्यस्तो हुन्छ, तपाईँले युट्युब सब्सक्राइब गर्नुभयो?
गरी
गरिसकेँ मैले, हेर्दै आएको।
बहिनीलाई, सुन्नु, बहिनीले पनि देख्नु, अरू केही नहेर्नु। अनि त्यो के हुन्छ भन्दाखेरि त्यो श्राप हो, त्यो श्रापलाई तोड्नुहुन्छ प्रभुले।
भर्खर खाना।
बिचरा कति महिनाको हो बच्चा अरे?
कार्तिकमा एक वर्ष पऱ्यो त्यो आयो।
ल ल, अब आज देखाउनु भयो। अब तपाईँले एउटा बोतल पानी पनि अहिले ल्याउनु, अनि त्यो पानीले चाहिँ कस्तो त्यो पानीले चाहिँ के गर्नु भन्दाखेरि मम्मीले चाहिँ त्यो कपडामा भिजाएर हल्का पुछिदिनु उसलाई साफ गर्ने बेलामा हो। अनि हल्का थोपामा एक थोपा भए पनि उसलाई मुखमा लगाइदिनु, आफूले पनि पिउनु।
हजुर हवस्।
सुन्नुहोस्, उसको बच्चालाई देखिन्छ कि, तर तपाईँको दुध पिलाउँदाखेरिको तपाईँको खुनको श्राप हुन्छ, तपाईँको प्राणको श्राप हुन्छ।
हजुर।
यस्ता धेरै कुराहरू छन् जो बाइबलले हामीलाई स्पष्ट गरेर आशिष दिनुहुन्छ। अनि चिन्ता लिनु पर्दैन।
हजुर।
अब यीशुलाई जीवन, जो हामीलाई सत्य जीवन दिन चाहिँ यीशु आउनु भएको छ। अनि उद्धार, मुक्ति, अनन्तको राज्य, खुसी। यहाँ सुन्नुहोस् है, तपाईँको शरीर चाहिँ तिनवटा भागमा बनेको हुन्छ।
हजुर।
तपाईँको एउटा शरीर छ, अनि आत्माको शरीर छ, आत्मा, अनि त्यहाँदेखि प्राण हुन्छ तपाईँसँग, आत्मा, प्राण, शरीर। यो कुरा तपाईँले बाइबलबाट बुझेर अनि तपाईँले त्यो शरीरको समस्या हो यो, अनि शरीरको पाप हो यो, अनि प्राणका बन्धनहरू हुन्, अनि त्योबाट छुटकारा दिनुहुन्छ।
हजुर।
यो चाहिँ नानीलाई देख्नुभयो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पिता पुर्खाबाट, बाउबाट 10 पुस्ता, आमाबाट 5 पुस्ता श्रापले पछ्याउँछ,
हजुर।
बुझ्नुभयो नि?
यो विगतमा गरेका हजुरबा हजुरआमाले गरेको पाप चाहिँ यो बच्चालाई लागेको हो।
हो, त्यस्तो लाग्छ। जस्तै अब कसले, यहाँ सुन्नुहोस्, कसैले, यहाँ सुन्नुहोस्, कस्तो खालको भन्दा बाइबल त्यहाँ अहिले म भए बताइदिइहाल्थेँ। यो नराम्रो पापहरू गरेको हुन्छ नि, जस्तै भाइले भाइलाई काटेको हुन्छ, दिदी बहिनीलाई दिदी बहिनी मानेको हुँदैन, अब रक्सी खाने मान्छे, झगडा मान्छे काट्ने, हरेक कुरोको श्रापहरूले चाहिँ पछ्याएर आउँछ। अनि त्यो चाहिँ तपाईँ र हामीलाई पछ्याएर आएपछि चाहिँ हाम्रो बच्चा फ्यामिलीहरूमा चाहिँ यसरी श्राप दिन्छ। तर बाइबलले के भन्छ भन्दाखेरि जब यीशुलाई विश्वास गर्यो त्यो मानिस चाहिँ धर्मी भयो र श्रापहरू रोकियो क्रुसबाट।
जान्छु भनेर हिँडेको म दिल्लीमा भाँडा माझेँ, बम्बईमा भाँडा माझेँ, काम गरेँ, यिनी हात कमजोरी काम गरेँ। कतार गएर मेरो परिवार पाल्नको लागि 9 वर्ष सङ्घर्ष गरेँ। त्यसपछि यहाँ आएँ, यहाँ आएर कमाएको होइन नकमाएको होइन, कमाएँ। कमाएको दामले अहिले सबै नपुगेर उल्टो ऋणमा छु म अहिले।
चिन्ता नलिनु प्रभु। अब तपाईँले एउटै कुरो बाइबललाई अब त्यहाँ कसरी हुन्छ बाइबल निकाल्ने, जापानमा अब मान्छेहरू आउने पनि हुन्छन्, म पनि यता भयो भने कोही, अब म यहाँ यता सेटिङ भएपछि अब कन्ट्याक्टमा रहिराख्नु, अनि केही नगर्नु। अनि अलिक दिन बरु त्यस्तो पऱ्यो भने भोलि पर्सि बहिनीलाई यता पठाएर डाइरेक्ट यहीँ पठाइदिनु धरानमा, अनि मजाले बस्छन्, सङ्गति गर्छन्, उसले पनि सिक्छन्, बच्चा पनि छुटकारा हुन्छ, चिन्तै नलिनु। पानी प्रार्थना गर्छु, जे भए पनि अब प्रभुलाई यहाँदेखि उता जिउनलाई प्रभुलाई दिनुहोस्, तपाईँको लाइफ राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ, तपाईँको उद्धार, तपाईँले अनन्त खुसी सबै पाउनुहुन्छ। तपाईँले त्यो पहिला भनेअनुसारले भएको भने अझै पनि केही बिग्रिएको छैन। त्यो सबै श्राप हो। अब त्यो श्रापलाई चाहिँ के हुन्छ भन्दाखेरि दबाईले पनि निको हुँदैन। अब त्यस्तो त तपाईँले त्यो के अरे त्यो तपाईँले के भन्नुहुन्थ्यो अघि, ए कति भाकल पूजाउनु भयो, कति धामी झाँक्री लगाउनु, केही पनि हुँदैन।
होइन। डेढ
त्यो श्रापलाई चाहिँ कसैले रोक्नु सक्दैन, सिर्फ यीशुले रोक्नुहुन्छ।
ए त्यही भएर हेर्नुहोस्, अब नेपालको मठ मन्दिर पशुपतिबाट लाएको, अब काठमाडौँबाट लाएको गुल्मी अर्घाखाँची सबै भ्याएर यहाँ आएर उनी त्यहाँ काठमाडौँबाट लागेको गुल्मी छन्, अर्घाखाँची, बागलुङ, धामी पनि भ्याएँ। त्यसपछि यहाँ आएर हेर्नु त्यो छालामा अचानक कस्तो भयो भन्नुहुन्छ भने दिउँसोको 12 बजे ज्वरो आयो। त्यस पछाडि त्यस्तो भएको पुरै केराको भन्छ नि, केराको पातामा सुकाउने कपडा लगाउने टाँसिने जस्तो भएपछि 1.5 महिना भयो। छाला आउने जाने, छाला सुक्ने जाने। अब त्यस्तो भएपछि हामीलाई यति पोल्दा त कति दुख्छ, त्यसलाई त्यति पोल्छ क्या त्यहाँभित्र।
त्यही त, त्यो श्राप हो, टेन्सन नलिनु।
तिन
नानीले पिउने पानी पनि हुन्छ पानी
अघि त्यो होइन, त्यो पानी अलिकति पिउने पानी लगाउने बित्तिकै ओहो हो हो, प्रभुले काम गर्नुहुन्छ क्या। यिनीहरूलाई धेरै दुष्ट श्राप पापले राज्य गरेको छ। अब प्रभुले डाको तपाईँले गरेर खाएको त्यो सबैहरू तोडिदिनुहुन्छ प्रभुले, टेन्सन नलिनु।
डाको आएको।
अब
कसैले उठाएर आइदिएको जस्तो पनि छ कि अब के भन्नु भाइ।
हो त्यो अब त्यो कस्तो भन्दाखेरि त्यो भन्नु मिलेन, म सबै थाहा भइहाल्छ कि, तर त्यो भन्दा पनि तपाईँले यीशुलाई विश्वास गरेपछि त्यस्ता उठाउने के हात्तीलाई ल्याएर पूजा गरे पनि केही नाप्दैनन्, यीशुलाई विश्वास गरेपछि सिद्धियो क्या।
छुटकारा पाएको।
अब मेरै
अब तिनी गएका विगतका दिनहरू लुट्ने र धुत्ने भन्दा अरू केही भइन्छन् मेरो जीवनमा भएको सकियो। ईश्वर अनि हजुरले दिउँसो भन्नु, ईशु भगवान्ले हामीलाई रचेका हुन् र ईशु भगवान्प्रति विश्वास गर्नुहोस् र ईशु भगवान्ले जहाँ दिनुहुन्छ खुसी भनेपछि चाहिँ यो दिलमा मनमा त्यही राखो। हजुरका ती जति पनि ती भिडियोहरू थिए अनि सबै सब्सक्राइबहरू गरेँ अनि हेर्ने जति हेरेर आएँ, बाँकी भोलि हेरौँला भनेर राखेको छु। हजुरले जे भनेको हजुरको जुन प्रत्येक दिन हेरिराखेको छु, फलो गरेको छु, त्यो कुनै फेक होइन न कुनै त्यो होइन।
हेर्दै गर्नु, हेर्दै गर्नु।
आफ्नो धर्म गर्नुभएको त्यो एकदम राम्रो हो। भोलि।
होइन नि, अब कस्तो भन्दाखेरि नजिक होइन, अब तपाईँ जापानमा हुनुहुन्छ, अब तपाईँसँग बोलेर भोलि नि अहिले भर्खर भिडियो सुन्नुहोस्, एउटा किरा पिसाबमा गएको बहिनीले निको भएर मैले हालिदिएँ अघि बेलुका, अब हेर्नु त्यो नाम लेखेको छुइनँ, अहिले लेख्छु। अनि हिजो फेरि अस्ट्रेलियामा
होइन, युकेमा।
युकेमा त्यो बच्चाको कस्तो भएको थियो त्यो बहिनीको बिचरा, आज प्रभुले कत्रो छुटकारा दिनुभयो र चङ्गाइ दिनुभयो। अहिले इन्टरभ्यू लिएको छु, त्यो पनि हालिदिन्छु। तपाईँको पनि सारा मानिसले प्रार्थना गरून्, तपाईँको परिवार, तपाईँको छोराछोरीलाई, त्यो पनि हालिदिन्छु। अनि त्यो छोराको त्यो जिउ अघि देखेकै छ, त्यसलाई पनि हालिदिन्छु। मान्छेले प्रार्थना गर्छन् तपाईँको जीवनमा नि त्यो जो श्राप छ नि तपाईँको, अब त्यहाँ बाइबल छैन, म तपाईँलाई बताउँथेँ, पछि बताउँछु, बाइबल पढ्न थाल्नुहुन्छ। तपाईँको त्यो श्रापबाट प्रभुले निकाल्नुहुन्छ। अनि
अहिले त युट्युबमा सबै बाइबल आउँछ।
यीशु होइन, त्यो सुन्दा हुन्छ, बाइबलको कुराहरू सुन्नलाई पाइन्छ युट्युबमा, सुन्ने काम गर्नु, वचनहरू अब त्यहाँ भिडियो हेर्दै गर्नु नि मेरो।
त्यो मोबाइलमा।
अनि तपाईँलाई, मलाई अथवा पृथ्वीको मानिसलाई जतिलाई श्रापले, सबै मानिस पापी हो, कोही धर्मी छैन। अनि त्यो पापबाट निकाल्नलाई चाहिँ जीव जन्तु र अरूको बलि होइन, यीशु क्रिस्टले क्रुसमा रगत बगाएर निकालेको हो कि, बुझ्नुभयो नि।
ए,
अनि त्यो यीशुको रगतले चाहिँ तपाईँको छोरा, तपाईँ त्यो केही होइन, तपाईँले अझै भिडियो हेर्दै गर्नु न, त्यो त बच्चाको केही होइन, त्यस्तो पिसाबमा किरा निक्लिने भनेको अनि कस्तो होला।
डेन्जरै हो।
अनि अझै त्यो आशेर आचार्यमा हेर्नुहोस् त, त्यो रट अनि त्यो भुँडी कम भएको छ, उल्टी भएको, यस्तामा क्यान्सर गायब भएको छ, गाँठा गायब भएको छ। हिजोको त्यो एउटा बहिनीको टिबी हेर्नुहोस् त, छातीमा गाँठा थियो, त्यो गायब भयो।
ए यहाँ हेर्नुहोस्, मेरो यत्रो गाँठो यत्रो गाँठो भएर यहाँभित्र है यति पिप र रगत फालेर पाल्पाको मिसन हस्पिटलमा 80,000 रुपियाँ चैँट पारेर अनि 6 महिना दबाई खाइरहेको छु म स्वयं।
त्यो के भयो हो? त्यसले गर्दाखेरि तपाईँ अब प्रभुमा अरू केही गर्नु पर्दैन, घुँडा टेकेर अनि प्रार्थना गर्नु, प्रभु म यो पापबाट, यो श्रापबाट, यो गल्तीबाट तपाईँतिर फर्किन्छु। म मेरा गल्ती भुल, मैले गरेका पाप, मेरा पिता पुर्खाबाट आएका पापहरूबाट मलाई बचाउनुहोस् भनेर सुरु गर्नुहोस्। म तपाईँ
म युरिक एसिडको दबाई खाएको घुँडाले नै काम गर्दैनन्, खुट्टाले नदुख्ने काम गर्छ।
ल हेर त,
यहाँ
अब तपाईँ केही नगर्नु, त्यो जोडिनु, अनि म तपाईँलाई प्रार्थना गरिदिन्छु पानी तेल, अनि भोलि पर्सितिर अझै मजाले बताउँछु म तपाईँलाई।
त्यो तेल तेल।
अलिक फुर्सद कहिले हुन्छ तपाईँको छुट्टी? अनि मलाई पनि त्यहाँ, अनि म तपाईँलाई बताइदिन्छु र अनि
हेर्नु थोरै।
खोज्यो। ए।
ल्या हेर्नुहोस्, त्यस्तो मान्छेले यस्तो।
ए, केही छैन साह्रै।
ए,
हो, त्यो त सराप हो, सराप हो, त्यही हो। बाउ बाजे पिता पुर्खाबाट बगी आएको श्राप भन्छ नि बाइबलले, हो त्यही।
त्यो पानी पारेर तेल पारेर नानीको तेलहरू
ल अब एक काम गर्नु, अब
के यहाँ हेर्नु के।
खोइ त्यो नानीलाई
नदेखाउनु यतिकै नदेखाउनु।
येशूले चङ्गाइदिनुहुन्छ मेरो बच्चा,
हे प्रभु।
यो शराबबाट निकाल्नुहुन्छ। अहिले यत्रो खर्च गर्दा निको नहुनु भनेको हेर्नु त, यत्रो जापान को पैसा सक्नुभयो।
यो कपाल पनि त्यही भएर गएको, केही छैन हेर्नुहोस् शरीरमा, पुरै अङ्ग भन्नु त नि तिलाको गेडो राख्ने ठाउँ छैन।
आँखासम्म।
कति महिनाको हो बच्चा अरे?
कार्तिकमा एक वर्ष पऱ्यो त्यो आयो।
ल तपाईँको प्राणको सराप हुन्छ। यस्ता धेरै कुराहरू छन् जो बाइबलले हामीलाई स्पष्ट गरेर आशिष दिनुहुन्छ, अनि चिन्ता लिनु पर्दैन।
हजुर।
अब यीशुलाई जीवन, बाइबलले के भन्छ भन्दाखेरि जो हामीलाई सत्य जीवन दिन चाहिँ यीशु आउनु भएको छ। अनि उद्धार, मुक्ति, अनन्तको राज्य, खुसी। यहाँ सुन्नुहोस् है, तपाईँको शरीर चाहिँ तिनवटा भागमा बनेको हुन्छ।
हजुर।
तपाईँको एउटा शरीर छ, अनि आत्माको शरीर छ, आत्मा, अनि त्यहाँदेखि प्राण हुन्छ तपाईँसँग, आत्मा, प्राण, शरीर। यो कुरा तपाईँले बाइबलबाट बुझेर, अनि तपाईँले त्यो शरीरको समस्या हो यो, अनि शरीरको पाप हो यो, अनि प्राणका बन्धनहरू हुन्, अनि त्योबाट छुटकारा दिनुहुन्छ।
हजुर।
यो चाहिँ नानीलाई देख्नुभयो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पिता पुर्खाबाट, बाउबाट 10 पुस्ता, आमाबाट 5 पुस्ता श्रापले पछ्याउँछ,
हजुर।
बुझ्नुभयो नि?
यो विगतमा गरेका हजुरबा हजुरआमाले गरेको पाप चाहिँ यो बच्चालाई लागेको हो।
हो, त्यस्तो लाग्छ। जस्तै अब कसले, यहाँ सुन्नुहोस्, कसैले, यहाँ सुन्नुहोस्, कस्तो खालको भन्दा बाइबल त्यहाँ अहिले म भए बताइदिइहाल्थेँ, यो नराम्रो पापहरू गरेको हुन्छ।